पछिल्लो समय भएको निरन्तरको वर्षापछिको पहिरोले देशका विभिन्न राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। लेदो र पहिरोका कारण बीपी राजमार्ग, मेची राजमार्ग, मध्य पहाडी लोकमार्ग, जोमसुम कोरोला सडक, सिद्धिचरण लोकमार्ग र रसुवाको पासाङ लामो सडक खण्डमा विभिन्न स्थान पूर्ण रूपमा अवरुद्ध भएका हुन्। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डको विभिन्न स्थानमा पहिरो र लेदोको कारण सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण नमो बुद्ध नगरपालिका 6 चौकी डाँडा, रोसी गाउँपालिका 7 बेसी, रोसी 11 डाला बेसी तथा रोसी 9 बिरुवा डाँडा, बोक्सी कुना र नार्के क्षेत्रमा पनि बीपी राजमार्गका विभिन्न खण्डहरूमा माथिबाट लेदो र ढुङ्गा खस्दा सडक दुवैतर्फी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। राजमार्गको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले पूर्व जाने गाडीहरू काभ्रे पलाञ्चोकको भकुण्डेमा रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय काभ्रेको टोली घटनास्थलमा पुगेर सडक खोल्ने प्रयास जारी राखेको जनाइएको छ। उता अविरल वर्षाले फेरि सडकमा क्षति पुर्याउन थालेपछि इलामका दुई मुख्य बाटोहरू बन्द भएका छन्। मेची राजमार्ग अन्तर्गत राजदुवाली सडक खण्डमा सडक भाँसिन, चिरिन र दबिन थालेपछि सवारी आवागमन पूर्ण रूपमा रोकिएको इलाम प्रशासनले जनाएको छ। त्यस्तै तिल्केनी सिमलगोला इसिलपुर सडक खण्ड पनि पहिरोका कारण अवरुद्ध बनेको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। जिल्ला प्रशासन कार्यालय इलामले सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्म यी दुवै सडक खण्ड दुवै सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको जानकारी गराएको छ। यसैबीच नारायणगढ मुगलिङ खण्ड अन्तर्गत तुइन खोला पुल नजिकै सामान्य रूपमा ससाना ढुङ्गाहरू खस्ने क्रम रोकिएको छैन। सडक डिभिजन भरतपुरको मेसिन प्रयोग गरी ससाना पहिरो पन्छाउँदै सडक आवागमन खुलाइएको जानकारी दिएको छ। वर्षातको समयमा यस क्षेत्रमा पहिरोको उच्च जोखिम भएकाले सडकको अवस्था बुझेर लेन अनुशासनमा रही सुरक्षित यात्रा गर्न कार्यालयले आग्रह गरेको छ। यसैगरी बेमौसमी वर्षाका कारण सिन्धुलीको अक्करे भिरमा लेदो सहितको पहिरो खस्दा मध्य पहाडी राजमार्ग अन्तर्गत खुरकोट घुर्मी खण्ड अवरुद्ध बनेको छ, जसका कारण पूर्वी पहाड आवात जावात गर्ने सवारी साधनहरू अलपत्र परेका छन्। नेपाल थोकमा सवारी साधन होल गरिएको छ। उता वर्षातका कारण सडक बिग्रिएपछि खोटाङ यातायात प्रहरीले एक दिनका लागि गाडी बन्द गरेको छ। बेमौसमी वर्षाका कारण सडकमा अवरोध भएपछि प्रहरीले कार्तिक 14 गते गाडी बन्द गरेको हो। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित चार खोले गोलाइमा पहिरोले सडक तानेको छ। उक्त स्थानमा करिब 20 मिटर सडक धासिएर पहिरोसँगै झरेको छ। सडक थप भत्कने अवस्था देखिएपछि बस, ट्रक जस्ता ठूला यातायात र ढुवानीका साधन सञ्चालनमा प्रहरीले रोक लगाएको छ। यो सडक भएर धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, खोटाङ लगायतका जिल्ला जाने सवारी र ढुवानीका साधन आवात जावत गर्ने गर्दछन्।